ल गाइजहरू, कुलेखानी ड्याममा आइपुग्यो है अहिले। ल तपाईँहरूलाई फेरि कुलेखानी ड्याममा घुमाउन तपाईँहरूलाई ल्याइ पुऱ्याएँ जस्ताको तसै। गाइजहरू ल तपाईँ अलिकति के भन्छ एन्टी लाइट परेको कारणले खासै राम्रो खिच्न भिडियो खासै देखिएन, अँध्यारो देखियो। ल सबै डुङ्गा चढ्नको निमित्त यहाँ डुङ्गाहरू तयारी छ। आज हामी चाहिँ तपाईँको अलिकति समयको अभाव भएको कारणले हामी डुङ्गा चढ्न सकिएन गाइजहरू। ल हेर्नु त, इन्द्र सरोवर पनि भन्छ के अरे होइन भाइ, यसलाई इन्द्र सरोवर पनि भन्छ के अरे होइन? कुलेखानी ड्याम हो। मोटरेबल पनि रहेछ, मोटरेबल उयो पनि रहेछ, बोट रहेछ, हेर्नु न मजाले कस्तो मजाले गइरहेछ। ल गाइजहरू, तर नदेख्दो रहेछ खासै, यो एन्टी लाइट ठ्याक्कै पऱ्यो, पानी टल्किएर खासै राम्रो राम्रो देखिएन।
कति राम्रो आएको छ है, कति राम्रो आएको छ क्या सिन ठ्याक्कै।
ल सबै काटिन्छ होला, होइन ठिक छ यहाँ।
नभए दुई फ्याक गर्नु यसलाई।
हाम्रो सरले फोटो खिचाएकोमा छ।
आयो है।
ल गाइजहरू, मोटरेबल बोट पनि रहेछ यहाँ, ऊ तल आइरहेछ मोटरेबल पुल के अरे बोट चाहिँ। ठ्याक्कै एन्टी लाइट परेकोले खासै राम्रो भिडियो देखिएन। ल बोट यसरी यहाँ चाहिँ नि चढिँदो रहेछ। गाइजहरू, हामी पनि चढ्ने बोट चढ्ने त इच्छा थियो, तर आज समयको अभावले गर्दाखेरि हामी बोट चढ्न चाहिँ पाइएन।
कति मिनट लाग्यो?
मिनट त के भाइ, 8-10 मिनट।
8 मिनट।
वहीँ लाने, वहीँ पुरा गर्छ,
कति लिन्छ यसको?
खोइ कति लिन्छ लिनु।
यसो कति, यसो कति हुन्छ?
यस्तो फरक फरक।
कति गहिरो होला है सर यो, कति गहिरो होला?
हजुर, गहिरो त निकै छ अझ यहाँ। भऱ्यो नि यति यति सबै आउँथ्यो, यहाँसम्म आउँथ्यो। यो सबै डुब्छ नि, यो घरको यो उयो छ नि त्यहाँ, ए त्यहाँ पुरै पुग्ने,
ए त्यहाँसम्म डुब्ने? अहिले चाहिँ किन खोलिएको हो त?
पुरै खोलेर हो नि त, पुरै पुरै सुकेको थियो कि यो त नदी नै थियो। म यहाँ फोटै छ फोटो।
उता चाहिँ ठुलै हो कि क्या त, एकदमै स्पिड उडिरहेको छ मोटर बोटको क्या, यही जस्तो हो।
यस्तै हो, सुकेर खोला यस्तो नदी भएको थियो। ल हेर्नु
यो त खास अब यहाँ त यो जम्ने त होइन, तलबाट जमेर आयो
यस्तो यही यो त्यहाँ ठ्याक्कै तलको पिँध हो यो, यो यताको यो खोला यो यस्तो हेर्नु ल, सुकेर यस्तो भएको।
बालुवा बालुवा।
अहिले यस्तो छ भने त्यो बेलामा आएर हेर्नेले चाहिँ यहाँ पानी नै छैन भने जस्तो हुन्छ भयो क्या। म त त्यो पुरा म पुग्यो भने आएको, अहिले तिमीले आएछ नि, झेडो चाहिँ आइसक्यो,
हजुर हजुर, हामी चाहिँ फर्स्ट टाइम आएको, खै कसो।
आयो ल जाउँ।
ल गाइजहरू, यसरी बोटिङ गरिँदो रहेछ यहाँ। हामी पनि बोटिङ गर्ने इच्छा त थियो, तर समयको अभावले गर्दाखेरि बोटिङ गरेर तपाईँलाई देखाउने चाहिँ अवसर राम्रो मिलेन। हजुर हजुर, त्यसो भएको हुनाले आज हामी चाहिँ अब बाटो पनि धेरै टाढा छ, फर्किने वालामा छौँ। आज हामी मोटर चढेर के अरे डुङ्गा चढेर देखाउने अवसर चाहिँ अरूलाई पुरा गर्न सकिएन है हजुर। ल।
यो चाहिँ नि के भन्छ, कुलेखानी ड्याम पनि भन्छ क्या, मानसरोवर पनि भन्छ क्या यसलाई होइन, मानसरोवर। हाम्रो रिट मोडल परिवारहरूको चाहिँ नि हाम्रो टुर, दोस्रो दिनको टुर अब हामी लगभग करिब करिब अन्त्य गर्ने अवस्थामा पुगेका छौँ। यसपछि हामी फिर्ने अवस्थामा छौँ है हजुरहरू गाइजहरू। ल ल, मेरो शिवराम राई नै छ म्याम।
के हो हजुरको भ्लगको नाम?
सिक्दै गरेको म्याम अलिअलि।
रहेछ।
हजुर होइन, सिक्दै गरेको।
हजुरले पनि जान्नुभयो रहेछ।
भाइ त प्रोफेसनल भइसक्नु भएको छ।
ल एकदम रमाइलो भइरहेछ हामीलाई। दोस्रो दिनको हाम्रो टुर पनि अब करिब करिब अन्त्य अन्त्य पुगिसकेको अवस्था है गाइजहरू। ल तर यस एन्टी लाइट भएर खासै राम्रो होइन त।
जाऊँ न दाइ, जाऊँ भाइलाई।
हस्, ऊ चाहिँ ड्यामको चाहिँ राम्रो भिडियो आएन, तर पनि तपाईँहरूलाई जहाँ जहाँ हामी घुम्यौँ, जहाँ जहाँ जाने डुल्यौँ, जहाँ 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 खायौँ, सबै जस्ताको तस्तै एकदमै हजुरको सामु मेरो चाहिँ टिकटक के अरे युट्युब मार्फत घुमाउने प्रयासमा छ। हेरिदिनु होला हजुरहरूले, मन पराइदिनु होला, लाइक कमेन्ट सेयर साथै सब्सक्राइब पनि गरिदिनु होला भन्दै अब अन्त्य गर्न चाहेँ मेरो भ्लगलाई। फेरि अर्को भ्लगमा भेट्ने बाचाका साथ अहिलेलाई बाई बाई भनेर भन्न चाहेँ सम्पूर्ण चाहिँ साथीहरूमा।